बेस्ट कुरो दिँदै हुनुहुन्छ। यो विश्वास गर्नुहुन्छ भने छेउको साथीलाई भन्नुहोस् न, God loves you भन्नुहोस् छेउको साथीलाई। फेरि पनि God loves you। अनि मुसुक्क हाँसेर भन्नुहोस्, but I am his favorite भन्नुहोस् त। अनि फेरि अर्को साथीले भन्नुहोस्, ओ या भन्नुहोस् त। अनि फेरि भन्नुहोस्, I am highly favored भन्नुहोस्। प्रभुलाई ताली बजेर हामी धन्यवाद दिउँ न। मलाई समय 45 मिनट दिएको छ अनि आत्मालाई चनाअनुसार म कति जान्छु म भन्दिनँ। म 45 मिनटमा नै म रहने प्रयास गर्नेछु। अनि मेरो विश्वास छ प्रिय, प्रभुले आज हाम्रो बिचमा साँच्चै नै मिठो कुरो दिँदै हुनुहुन्छ। अनि हाम्रो पास्टर बा हुनुहुन्छ, कुमार दा हुनुहुन्छ, उहाँसँग पहिलोचोटि भेट्दाखेरि उहाँले मलाई के भन्नु थाहा छ, तिमी त गोरो छ भने कालो पो रहेछ नि अरे। अनि मलाई साह्रै मन पर्यो। अनि मैले पनि दालाई अरे हो नि उस्तो उस्तै रहेछ भन्ने मलाई पनि मनमा, तर मैले भनिनँ त्यस्तो। अनि जे होस्, आज दाले जुन मेसेज प्रचार गरिराख्नु भएको थियो, मलाई एनजिसिवाइएमले मलाई जुन टपिक दिएको छु म त्यही टपिकभित्र रहनेछु, the heart of father भन्ने विषयमा। तपाईँ बाहिर जाँदै हुनुहुन्छ भने तपाईँले केही कुरो मिस गर्दै हुनुहुन्छ है, त्यही भएर तपाईँ बस्नुहोस् बिचमा। अनि म दाले जुन विषय बोलिराख्नु भएको छ जवानहरूको बिचमा चाहिने कुरोहरू, म त्यसलाई नै टु बी कन्टिन्यू गराउन चाहन्छु। यथार्थ कुरो त यो, हामी धेरैजना युथहरू छौँ प्रायःनिर, कति विवाहित हुनुहुन्छ, कति अविवाहित हुनुहुन्छ। अनि म तपाईँलाई यो कुरो अवगत गराउन चाहन्छु, अबको ठिक 5 वर्ष पछाडि म पनि दुईजना नानीको बाउ हुँदैछु। हालेलुया। जस्ट प्रोफेसी तपाईँहरूलाई दुईजना या तिनजना थाहा छैन, तर प्रभुको इच्छा के छ है त ल। अनि जस्ट तपाईँलाई फोन मात्रै गर्नुहुन्छ। तर मेरो विशेष कुरो के छ भने सुनिदिनुहोस् ध्यान दिएर। मेरो विशेष कुरो के छ भने many times we just want to be a good boyfriend हुन्छ नि। धेरै पटक हामी राम्रो बोयफ्रेन्ड हुन चाहन्छौँ, अनि त्यसलाई अलिकति माथि जाने हो भने म एउटा राम्रो हस्बेन्ड हुन चाहन्छु, म राम्रो एउटा के भनौँ श्रीमती हुन चाहन्छु भन्ने विषयमा हामी धेरै पटक सोचिरहेको हुँदैनौँ। जे पर्छ त्यही टर्छ भन्ने विषयमा हामी गइरहेको छौँ। नेपालीको उखान छ नि, श्रापित उखान, खाएसर कि लाएसर मरेपछि तनक्क भन्ने खालको। प्रिय, यस्तो कुरोहरूले हाम्रो मेन्टालिटी र हाम्रो सोच विचारहरूलाई कति धेरै खराबीपनमा लगिरहेको हुन्छ। धेरै पटक हाम्रो सोचाइ यो हुँदैन, म एउटा राम्रो हस्बेन्ड बनिन चाहन्छु। तपाईँलाई थाहा छ जिन्दगीमा तपाईँले सबैभन्दा एउटा राम्रो गोल राखेको छ, I just want to be a good husband, म एउटा सही एउटा राम्रो के भनौँ म श्रीमती हुन चाहन्छु, यो पनि हो। अनि म त्यही विषयलाई लिएर दादाले जुन प्रिचिङ गरिराख्नुपर्छ म त्यही विषयलाई कन्टिन्यू गराउन चाहन्छु, तर म पिताको हृदयलाई अलिकति छाउन चाहन्छु। तर म विश्वास गर्छु म पाखा जाँदिनँ भन्ने कुरो मेरो एउटा विश्वास छ। अनि हाम्रो ट्याक्स चाहिँ आज के छ भने लुका 15:11-19 हामी त्यसलाई सर हेर्नेछौँ। तपाईँलाई थाहा छ प्रिय, एउटा कुरो सोचिरहेको छु, एउटा कुरो तपाईँलाई ध्यान दिनुहोस्। यदि तपाईँ if you want to be a good boyfriend, तपाईँले एउटा कुरो जान्नै पर्ने हुन्छ before being a good boyfriend. तपाईँ राम्रो बोयफ्रेन्ड हुन चाहनुहुन्छ भने राम्रो दाजु भएर तपाईँले देखाउनुहोस्। त्यो चाहिँ हो जड चाहिँ, त्यो चाहिँ हो राम्रो कुराहरू चाहिँ। अनि यदि तपाईँ राम्रो श्रीमती हुन चाहनुहुन्छ भने तपाईँ घरको राम्रो छोरी बनिनुहोस्। यदि तपाईँ राम्रो बुहारी हुन चाहनुहुन्छ भने आमाले तपाईँलाई चाल पाओस् यो मेरो छोरी चाहिँ राम्रो छोरी छ भने। अर्को शब्दमा राम्रो बुहारी तपाईँ हुन चाहनुहुन्छ भने घरको राम्रो छोरी भएर देखाउनुहोस्। त्यति मात्र नभएर यदि तपाईँ राम्रो घरको पिता बनिनु चाहनुहुन्छ भने यस म दुईजना तिनजना कतिजना हुन्छ, म उनीहरूको नानीहरूको म राम्रो पिता बनिनु चाहनुहुन्छ भने स्वर्गीय पितालाई हेर्नुहोस्। त्यही नै हो सबैभन्दा ठुलो कुरो चाहिँ प्रिय, किनभने यीशुलाई पितालाई नहेरिकनसम्म तपाईँ केही पनि गर्न सक्नुहुन्न। अर्को शब्दमा if you don't know who God is then you don't know who you are. सत्य कुरो यो, तपाईँ के बनिनु चाहँदै हुनुहुन्छ परमेश्वरलाई हेर्नुहोस्। यथार्थ कुरो यो, कतिजना पास्टर हुँदैछ, कतिजना पास्टर नै आमा पनि हुँदैछ, तर म तपाईँलाई बताउन चाहन्छु राम्रो पास्टर बन्दै हुनु चाहनुहुन्छ तपाईँको माथिको गोठालोलाई हेर्नुहोस् प्रिय। त्यही मात्रै हो, त्यही मात्रै हो। कोरिन्थी किताबले के भन्छ भने अब हामी घुम्टो हटाएको मुहारले परमेश्वरको महिमालाई प्रतिबिम्बित गर्छौँ अनि हामी एउटा महिमादेखि अर्को महिमासम्म उक्लँदै उक्लँदै जान्छौँ भन्छ प्रिय। अर्को शब्दमा यदि तपाईँ महिमादेखि महिमासम्म तपाईँ पुग्न चाहनुहुन्छ भने परमेश्वरलाई हेरेर मात्रै हो प्रिय, परमेश्वरलाई हेरेर मात्रै हो। अनि मेरो विषय त्यही नै छ, मेरो विषय त्यही नै छ। राम्रो बुवा बनिन चाहनुहुन्छ पितालाई हेर्नुहोस्, परमेश्वर पितालाई हेर्नुहोस्। अनि विशेष कुरो के छ भने अब कतिजना अविवाहित हुनुहुन्छ, त्यो भित्र म पनि पर्दैछु, तर मैले अघि नै अगमबाणी गरिसकेँ आफैलाई आफैलाई कि 5 वर्ष पछाडि म के के बन्छु भन्ने कुरोहरूलाई। तर पनि त्यो एकातिर छ भने, तर मेरो अहिलेको मेन कुरो चाहिँ के छ भने विशेष वचनमा नै हामी जानेछौँ, त्यहाँबाट हामी के कुरो हेर्नेछौँ। लुका किताब 15:11 बाइबलमा तपाईँले त्यो भेटाउनु भयो भने आमेन भनिदिनुहोस्, अझै मजाले आमेन भनिदिनुहोस्। 11 को 15:11 यसरी भन्छ, ध्यान दिएर सुन्नुहोस्। उहाँले भन्नुभयो, कुनै मानिसको दुई छोरा थिए। कान्छा छोरीले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। यो भन्दै गर्दा मलाई कसैले पानी ल्याइदियो अझ बेटर हुन्छ। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढो देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो, त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसलाई आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई दिँदैन थियो। तब त्यसको चेत खुल्यो। त्यसले भन्यो, मेरो बाबुका धेरै ज्यालादारहरू चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिनु योग्यको छुइनँ। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो। तर त्यो टाढो छँदै। हामी यतिमा नै यसलाई स्टप गर्नेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। अब हामी तपाईँलाई धेरै धन्यवाद भन्छौँ। हामी जुन वचनलाई हेर्न लागिरहेको छु पिता, त्यो वचन तपाईँ परमेश्वर स्वयं नै हुनुहुन्छ। तपाईँ परमेश्वरले आज हाम्रो बिचमा प्रभु साँच्ची नै यो वचन वचनमा मात्रै सीमित नभएर तर जीवन भएर प्रभु आज हाम्रो बिचमा आएको होस्। हामीलाई सहायता गर्नुभएको होस् आजको वचनद्वारा कि तपाईँको हृदय आज को प्रति छ भन्ने कुरो प्रभु हामी बुझ्नको लागि हामीलाई सहायता गर्नुभएको होस्। प्रभु धन्यवाद तपाईँलाई सबै प्रार्थनाको लागि। प्रार्थनामा आशिष चाहन्छु यीशुको नाउँमा। सबैले भनौँ आमेन। सबैले भनौँ आमेन। आजको यो सम्मेलन, आजको यो समिटमा तपाईँ खुसी हुनुहुन्छ भने एकचोटि प्रभुलाई ठुलो ताली बजेर धन्यवाद दिएको म हेरौँ त ल। एउटा स्ट्याटिस्टिक्सले के भन्छ भने, मेरो विषय के छ भने पिताको हृदय। यदि तपाईँ असल बुवा हुन चाहनुहुन्छ भने तपाईँको पिताको हृदय कस्तो छ त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ। एउटा स्ट्याटिस्टिक्सले के भन्छ भने बुबा बाबु नभएको परिवार, त्यो जेनेरेसनको स्ट्याटिस्टिक्सले के भन्छ भने 23.6% युवा स्कुल चिल्ड्रेनहरू चाहिँ उनीहरू चाहिँ बुबा पिताहीन छ भन्छ। अर्को शब्दमा उनीहरूको बुबा नै छैन भन्छ। 23.6% को नानीहरूको 71% हाई स्कुल ड्रप आउटहरू they comes from fatherless home भन्छ। अर्को शब्दमा जसको बुबा छैन 71% हाई चान्सेस हुन्छ स्कुल छोड्नुको लागिलाई। अर्कोले के भन्छ भने 80% क्रिमिनल्स, त्यति मात्र नभएर जो जो ड्रग एडिक्टहरू छ, ऱ्यापिस्टहरू छ, उनीहरू चाहिँ कहाँबाट आयो भन्दाखेरि फादरलेस होमबाट आयो भनेर भन्छ। मैले तपाईँलाई बताइरहेको कुरो के छ भने हाम्रो स्वर्गीय पिताको विषयमा म तपाईँलाई बताइरहेको छु है। 85% of youths who are in prison, they grew up in fatherless home भन्छ। जेलमा जतिजना 85% जतिजना युथ्सहरू छ नि उनीहरूको चाहिँ बुबा थिएन भन्छ। उनीहरू बुबा नभएको घरमा हुर्क्यो भन्छ। अर्को शब्दमा याद गर्नुहोस्, जसको बुबा छैन उनीहरू 85 हाई चान्सेस छ जेलमा एन्ड अप हुनुको लागिलाई। 71% pregnant teenager they don't have their father. सुन्नुहोस् यो ध्यान दिएर। 63% of youth suicide because they don't have their father. 63% यो मामुली कुरा होइन प्रिय, यो एकदम मेजर इस्युजहरू हो। अब मेरो कुरा तपाईँलाई के बताउन चाहन्छु भने प्रिय, एउटा घरमा बुबा नहुँदाखेरि यति ठुलो कुराहरू हुँदो रहेछ। सुन्नुहोस्, एउटा घरमा बुबा नहुँदा सायद तपाईँ यहाँनिर कतिजना बुबाहरू हुनुहुन्छ। यदि तपाईँ बुबाहरू हुनुहुन्न भने सायद तपाईँले सोचिराख्नुहुन्छ म घरको बाबा होइन, त्यसैले यो मेरो लागि यो वचन होइन भने तपाईँ सोचिराख्नु भएको होला। तर तपाईँलाई नयाँ स्टार्ट गर्ने अवसर छ। तपाईँले अहिलेदेखि नै यो कुरोहरू सोचेर तपाईँले नयाँ स्टार्ट गर्न सक्नुहुन्छ। यो तपाईँको लागिलाई, विशेष गरेर जो जो अविवाहित हुनुहुन्छ यो तपाईँको लागिलाई, त्यसमा म पनि पर्छु। सुन्नुहोस्, एउटा घरको बाउ घरमा छैन भने यो फादरलेस होम भन्नाले कि साँच्चै नै बुबा बितेको, मरेको अर्थात् डिभोर्स भएको भन्ने कुरो मात्रै बुझिँदैन, तर घरको बाउ घरैमा भए तापनि तर आफ्नो छोराछोरीसँग अपरिचित छ, आफ्नो छोराछोरीसँग चिन्जानै छैन। अर्को शब्दमा काममा आयो, खाना खायो, सुत्यो, फेरि गयो, काममा आयो, खाना खायो, सुत्यो, फेरि गयो। अनि बाउ छोराछोरीहरू बिचमा, बाबुआमा बिचमा कुरा नै हुँदैन। त्यस्तोहरूको बिचमा पनि 63% हाई चान्सेस हुन्छ अरे कि टिनएजर्सहरूले सुसाइड गर्ने, 85% युथहरू चाहिँ जेलमा गएर एन्डअप हुन्छ अरे विभिन्न क्रिमिनल्सहरूको कारणले गर्दाखेरि। किन? एउटा घरमा बुबा नभएको कारणले गर्दाखेरि। तर याद गर्नुहोस्, यदि सांसारिक पिता नहुँदाखेरि यति ठुलो हाई चान्सेस हुन्छ भने सोच्नुहोस्, स्वर्गीय पिता मानिसको जीवनमा नहुँदाखेरि के के चाहिँ हुन्छ भन्ने कुरोलाई यो कुरो तपाईँले ध्यान दिनुहोस्। यीशुले जब यो हराएको छोरोको विषयमा प्रचार गरिराख्नु भएको थियो, यो हराएको छोरोको दृष्टान्त यीशुले भन्नुभन्दा अगाडि उहाँले दुईवटा दृष्टान्त अघिबाट नै भनिसक्नु भएको थियो, हराएको सिक्का र हराएको भेडाको विषयमा। म धेरै भूमिका बाँधिराख्दिनँ, तर मेरो समय कम्ती भएको कारणले म डाइरेक्ट पोइन्टमा जान चाहन्छु। यीशुले यो कथा, यो दृष्टान्त किन भन्दै हुनुहुन्थ्यो भन्दाखेरि यीशुले बताउन चाहिराख्नु भएको थियो कि सदुकी र फरिसीहरू बीच, त्यति मात्र नभएर ट्याक्स उठाउने, कर उठाउने अनि पापीहरूको बीचमा यीशु स्वयं यो कथाबाट प्रदर्शित देखा पर्न चाहिराख्नु भएको थियो कि परमेश्वर पिताको हृदय कस्तो छ, तिमीहरूले आराधना गर्दै गरेको यहोवा परमेश्वरको हृदय कस्तो छ, अनि म स्वयं यो कथामा कसरी देखिँदैछु भन्ने कुरो यीशु स्वयंले नै यहाँनिर बताइराख्नु भएको छ। धेरैजना व्यक्तिहरूले यो कथालाई, यो दृष्टान्तलाई मेन व्यक्ति चाहिँ, मेन यो कथा कसको विषयमा भन्दाखेरि जेठो छोरो र कान्छो छोरोको विषयमा भन्छ। तर तपाईँले ध्यान दिएर यदि तपाईँले बिब्लिकल हिसाबमा जाने हो भने यो कन्टेक्स्ट, यो पदको, यो वचनको सबैभन्दा मेन व्यक्ति चाहिँ परमेश्वर स्वयं नै हुनुहुन्छ। हालेलुया। परमेश्वर स्वयं नै हुनुहुन्छ। वचनको मेन पर्सन आज मानिस नभएर वचनको मेन पर्सन चाहिँ यीशु स्वयं, परमेश्वर स्वयं हुनुहुन्छ। यो कुरा हामीले ध्यान दिनुपर्छ प्रिय, यो कुरा हामीले ध्यान दिनुपर्छ। यीशुले यो कथालाई भन्दै गर्नु हुँदाखेरि उहाँले यसरी भन्नुहुन्छ, कुनै मानिसको दुई छोरा थिए। बाइबल एकादेशको कहानी होइन है, बाइबल एकादेशको कहानी होइन, यो परमेश्वरको जीवित वचन हो। हालेलुया। अनि यीशुले भन्नुभयो, कुनै मानिसको दुई छोरा थिए। कान्छा चाहिँले बाबुलाई भन्यो, पिताज्यू मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। यो कथालाई, यो वचनबाट, यो कथाबाट मैले धेरैवटा वचनहरू प्रचार गरेको थिएँ। जब मलाई ब्रदर्सहरूले यहाँको के मतलब आजको कन्फरेन्सको लागिलाई जब त्यो the heart of father भन्ने टपिक दिनुभयो, अनि त्यो कन्सेप्ट आउने बित्तिकै मलाई यही वचनमा याद गइहाल्यो, यो वचन आयो। अनि एक मनले के हो भने होइन, योबाट मैले धेरै प्रचार गरिसकेँ, अब त होइन होला, अब त यो त के भन्नु मतलब धेरै प्रचार गरिसकेँ, कसले सुन्छ भन्ने खालको मेन्टालिटी भयो। तर परमेश्वरले भन्नुभयो, विश्वास गर्दैनस्, मेरो वचन अझै पनि जीवित छ भनेर भन्नुभयो। हालेलुया। यो वचनले आज धेरैको जीवनमा काम गर्नेछ। यो कथालाई, यो दृष्टान्तलाई तपाईँले बुझ्ने हो भने हाम्रो नेपाली मेन्टालिटी अलिक बुझ्न सकिँदैन। अर्को शब्दमा यो कथालाई तपाईँले बुझ्ने हो भने, यो कथालाई तपाईँले अझै मजाले बुझ्ने हो भने त्यो बेलाको कन्टेक्स्टलाई, त्यो बेलाको कल्चरलाई, त्यो बेलाको संस्कारलाई तपाईँले बुझ्नुपर्ने हुन्छ। यीशुले भन्नुभयो, कुनै दुई मानिस, एक मानिसको दुई छोरा थिए। कान्छा चाहिँले बाबुलाई भने, पिताज्यू मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। अङ्ग्रेजीमा गिभ मी भन्ने शब्द छ, मलाई दिनुहोस्, मलाई दिनुहोस्, मलाई दिनुहोस्, मलाई दिनुहोस्। कसै व्यक्तिले यसरी सत्य प्रार्थना गर्छ अरे, यसरी भनेको छ अरे, मोस्टली विश्वासीहरूको प्रार्थना 99% प्रार्थना चाहिँ दिनुहोस् भन्ने हुन्छ अरे। यो कान्छो छोरोले त्यस्तै भनिरहेको छ, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्, छुट्याउनुहोस् पनि भनेको छैन, तर दिनुहोस् भन्ने शब्द चलाएको छ। अब सुन्नुहोस् ल प्रिय, त्यो बेलाको कल्चरल कन्टेक्स्ट, त्यो बेलाको यहुदी संस्कारमा धन सम्पत्ति कान्छा छोरा र जेठा छोरालाई यतिखेर मात्रै दिन्छ जब घरको बाउ मर्छ, त्यतिखेर मात्रै दिन्छ। तर यो कान्छो छोराले मेरो भागमा पर्ने सम्पत्ति मलाई दिनुहोस् भन्नुको मतलब यो कान्छो छोराले के भन्नु खोजेको भने, म विडम्बना गर्छु तपाईँ बाँचेको, मलाई छक्क लाग्छ तपाईँ अहिलेसम्म किन बाँचिरहेको, तपाईँ के खानु बाँचिरहेको, तपाईँ अहिले नै मर्नुहोस्, म छक्क पर्छु तपाईँ यो बेलासम्म किन बाँचेको, तपाईँ मरिरहेको म दिन हेर्न सक्दिनँ, अहिले नै मरेको जस्तो हुनुहोस्, मेरो भागमा पर्ने सम्पत्ति मलाई दिनुहोस्। यदि तपाईँले यो कुरोलाई हेर्ने हो भने कति कठोर हृदय भएको कान्छो छोरो तपाईँले पाउनुहुन्छ। तर तपाईँलाई थाहा छ प्रिय, तपाईँलाई थाहा छ प्रिय, समटाइम हाम्रो जीवनमा त्यस्तै भइरहेको हुन्छ। प्रभुमा आयो, प्रभु मलाई चङ्गाइदिनुहोस्, प्रभु मलाई समृद्धि दिनुहोस्, नो म्याटर पिताको हृदय के छ हामीलाई थाहा नै हुँदैन। तर के फर्स्ट मी प्राउड, क्या पहिला मलाई दिनुहोस्, पर्वाह छैन तपाईँले मेरो लागिलाई कसरी क्रुसमा सहनुभयो, तर त्यो पनि पर्वाह छैन, तर मलाई चाहिँ दिनुहोस्। आज यो कान्छो छोराले यो भन्दै गर्दा मेरो भागमा पर्ने सम्पत्ति मलाई दिनुहोस् भन्दै गर्दाखेरि पितालाई सबै कुरो अलरेडी थाहा भइसकेको थियो, यो कान्छो छोराले मलाई छोडेर जानिरहेको रहेछ। अब यति मात्रै नै पितालाई यो पनि थाहा थियो, यो कान्छो छोराले नपाउनु दुःख यसले पाउँदैछ भन्ने कुरोलाई। तर यो शब्दलाई तपाईँले ध्यान दिनुहोस्, यो कान्छो छोराले यो भन्दाखेरि सायद पिताको हृदय अति नै दुखेको थियो। यदि तपाईँ साँच्चै बाउ हो भनेर यदि तपाईँले सोच्ने हो भने जस्ट कल्पना गर्नुहोस्, तपाईँको छोराले भन्दैछ, तपाईँ मर्नुहोस् न अहिले, गाडीको चाबी मलाई दिनुहोस्, म वाक्कै दिक्क भइसकेको छु तपाईँको कन्ट्रोल रुममा बसेको कारणले गर्दाखेरि, म मेरो आफ्नै जिन्दगी जिउन चाहन्छु, खुल्ला आकाशमा उड्न चाहन्छु, म वाक्कै दिक्कै भइसकेँ। शनिबारको सङ्गति, आइतबारको सङ्गति, घरेलु सङ्गति, प्रार्थना सङ्गति, I just want to be free myself. कतिपटक हाम्रो यस्तै खालको अवस्था हुन्छ। कान्छो छोरीले यो भन्दै गर्दाखेरि तर मुनतिर के भन्छ भने, तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए भन्छ। यो बहुत जेनरस छ, कान्छो छोरीलाई मागेको, तर बाइबल भन्छ तिनीहरूलाई, दुईजना छोरालाई बाँडिदिन्छ। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढो देशमा गयो। कति टाढो गएर चाहिँ फेरि पनि पिताको घरमा फर्किने। टाढो देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो। नो म्याटर तपाईँ परमेश्वरदेखि कति टाढो भागेर जानुहुन्छ, अनिकाल पर्छ नै पर्छ। नो म्याटर परमेश्वरदेखि तपाईँ कति टाढो भागेर जानुहुन्छ, नो म्याटर तपाईँ सङ्गतिदेखि कति टाढो भागेर जानुहुन्छ, यो पिताले परमेश्वरलाई देखाइरहेको छ। नो म्याटर तपाईँ परमेश्वरबाट शान्ति पाएर कति धेरै अशान्तिको जीवनमा तपाईँ जिउन चाहनुहुन्छ, नो म्याटर तपाईँले परमेश्वरबाट चङ्गाइ पाएर मैले चङ्गाइ पाउनु थियो, अब त म चन्द्रानी गरेर निस्किहाल्छु, नो म्याटर तपाईँ कति भन्नुहुन्छ, अनिकाल पर्छ नै पर्छ, अनिकाल पर्छ नै पर्छ। अनि त्यहाँ के भन्छ भने त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, संसारमा त्यस्तो कुनै थोक छैन जुन थोकले परमेश्वरको हृदयलाई, परमेश्वरको शान्तिलाई, परमेश्वरको चङ्गाइलाई, परमेश्वरको घरमा हुने कुरोलाई मेट्न सक्दैन। प्रिय, एक दिन अनिकाल पर्छ नै पर्छ, पर्छ नै पर्छ, पर्छ नै पर्छ। प्रिय, त्यो गयो र त्यस देशका एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुर चराउन पठाए। सुन्नुहोस् ल, यो यहुदी केटा हो, यो कान्छो छोरो, यो यहुदी केटा हो। तपाईँले कल्चरल कुरा हेर्ने हो भने यहुदीहरूले सुँगुर छुँदैन त, यहुदीहरूले सुँगुर छुँदैन थियो। तर यो कान्छो छोरोले त्यस्तो काम गर्नु पर्यो जुन काम, जुन कुरो चाहिँ उसले छुन नै नहुने खालको थियो। अर्को शब्दमा जुन घडी त्यो यो कान्छो छोरोले आफ्नो पिताको घरबाट बाहिर निस्क्यो, बाहिर निस्किने बित्तिकै उसले त्यो काम गर्नु पर्यो जुन काम उसको औकातले नै दिँदैन थियो। कतिपल्ट हाम्रो जीवनमा त्यही हुन्छ, परमेश्वरबाट अभिषेक पाइसके पछाडि हामी यस्तो ठाउँमा गइपठाउँछौँ, परमेश्वरबाट हामी टाढै पठाउँछौँ, अनि हामीले जुन काम नगर्नु पर्ने थियो त्यही काममा हामी दोहोऱ्याइरहेको हुन्छौँ, त्यही काममा हामी लगिरहेको हुन्छौँ। अनि तपाईँले सोच्नुहोस्, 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 यहाँ के भन्छ भने उसले त्यसलाई आफ्नो खेतमा सुँगुर चराउन पठायो भन्छ। तब जब तपाईँ परमेश्वर पिताको घरदेखि बाहिर निस्किन्छ, उहाँको हृदयदेखि तपाईँ टाढिनुहुन्छ, संसारले केयर गर्दैन तपाईँ कुन जातिको हो भनेर, संसारले केयर गर्दैन तपाईँमा कति धेरै अभिषेक छ भन्ने कुरोलाई। यो व्यक्तिले थाहा छ नि यो व्यक्ति को हो भन्ने कुरोलाई। तर बाइबलले के भन्छ भने यो व्यक्तिले यो यहुदी केटालाई सुँगुर चराउनुको लागि पठायो भन्छ। अर्को शब्दमा कति धेरै हेपेको छ। जब तपाईँ परमेश्वरदेखि पाखा जानुहुन्छ नि प्रिय, तपाईँलाई संसारले हेप्छ त। तपाईँ जुन काम गर्दै हुनुहुन्छ त्योभन्दा तल्लो लेभलको काममा तपाईँलाई दबाउँछ। जब तपाईँ परमेश्वर पितादेखि तपाईँ टाढिनुहुन्छ। अनि तपाईँलाई थाहा छ बाइबलले के भन्छ भने सुँगुरहरूले खाने चारोले, सुन्नुहोस्, यो कान्छो छोरोको घरमा हुँदाको अवस्था र अब घरदेखि बाहिर हुँदाखेरिको अवस्थालाई बुझ्नुहोस्। सायद उसले सुँगुरको चारो खेलाउँदै गर्दा सोच्थ्यो होला, मसँग मेरो पिताको घरमा म हुँदाखेरि मेरो साथमा धेरैजना नोकरहरू हुनुहुन्थ्यो, म शानको जिन्दगी जिउँथेँ, तर अहिले म पिताको घरदेखि निस्किँदाखेरि मेरो साथमा के छ? सुँगुरै सुँगुरले भरिएको ठाउँमा छ। इभन बाइबलले के भन्छ भने उसले खानु चाहन्थ्यो तर पनि पाउँदैन थियो भन्छ। अर्को शब्दमा यो केटा होमलेस भएको अवस्थामा छ, ऊ त शरणको लागिलाई मात्रै गइरहेको छ, खानु चाहन्थ्यो तर पाउँदैन थियो। बाइबलले भन्छ प्रिय, जुन घडी हामी परमेश्वरदेखि प्रभु अब चाहिँ भयो, मलाई सबै कुरो टन्न पुगेको छ, मसँग घरमा घर छ, गाडीमा गाडी छ, पैसामा पैसा छ, सबै कुरो छ, मसँग मेडिकेट छ, सबै कुरो छ, अब प्रभु तपाईँलाई म तपाईँ चाहिएन मलाई, जुन घडी हामी भन्छौँ नि प्रिय, दिन पर्खिन्छ, अनिकालले तपाईँलाई बाटो हेरिरहेको छ। अनि तपाईँले यो कुरालाई याद गर्नुपर्ने हुन्छ, जुन घडी तपाईँ परमेश्वरदेखि परमेश्वरको हातबाट तपाईँ फुत्किनुहुन्छ नि प्रिय, तपाईँ निस्किन चाहनुहुन्छ नि प्रिय, तपाईँले यो विचार गर्नुहोस् त, यो कान्छो छोरो बाउको घरबाट निस्किँदै गर्दाखेरि के यो पिताको हृदय टुटेको थिएन होला र? के यो पिताको मन दुखेको थिएन होला र? मलाई साह्रै नै मनपर्छ एड्रिन देवलले गाउनुभएको गीत, म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु। यो बाउको अवस्था यस्तै थियो, ऊ मजबुर थियो छोरालाई जान दिनुको लागिलाई, तर पनि नजाना छोरा भन्नु सक्नु भएन। किन? यो पिताले केलाई देखाउँछ? अनुग्रही पिता हुनुहुन्छ भन्ने कुरोलाई देखाइरहेको हुन्छ। अब सोच्नुहोस्, सुँगुरको चारोमा के चाहिँ भिटामिन पाउनुहुन्छ हौ? के भिटामिन पाउनुहुन्छ? के प्रोटिन पाउनुहुन्छ? मैले बताउन लागेको कुरो, जुन घडी तपाईँ परमेश्वर म मेरो आफ्नै फ्री स्टाइलको लाइफ जिउन चाहनु भन्नुहुन्छ नि तपाईँ, त्यही घडी तपाईँले त्यो कुरोलाई खानु थाल्नुहुन्छ जुन कुरोमा प्रोटिन छैन, भिटामिन छैन। कस्तो कुरोहरू? एडल्ट्रिस, व्यभिचारको कुरोमा तपाईँ फस्न बाध्य हुनुहुन्छ, पोर्नोग्राफीको कुरोमा, जुन कुरोमा भिटामिन नै छैन, जुन कुरोमा प्रोटिन नै छैन, त्यस्तो कुरोमा हामी ल्याप्त भइरहेको हुन्छौँ। 17ले के भन्छ भने, जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरो बाबुको घरमा धेरै च्यालादारहरू चाकरहरू भरपेट खाएर उभार्ने गर्छ, तर म चाहिँ भोकले मरिरहेको छु, समय नभएको कारण म छिटो छिटो गइरहेको छु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उसलाई भन्नेछु, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छुइनँ, मलाई तपाईँको ज्यालादार चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो। आज म तपाईँसँग, म कोहीसँग बोल्दैछु आज, मलाई थाहा छैन कोसँग, तर म एकजना व्यक्तिसँग यहाँ बोलिरहेको छु, एकजना व्यक्तिसँग बोलिरहेको छु। तपाईँ सोच्नुहुन्छ, मिसाल ब्रदर तपाईँले जुन प्रचार गर्दै हुनुहुन्छ त्यो व्यक्ति म नै हुँ। यदि तपाईँ सोच्दै हुनुहुन्छ भने तपाईँले यो कुरो पनि सोचिसक्नु भएको छ, म कसरी जानु सक्छु होला, किनभने मेरो बाउले मलाई चिन्दैन होला, अब मेरो परमेश्वरले मलाई अब वास्ता गर्नुहुन्न होला, मैले यस्तो खालको पाप गरेको छु। हो, एक समय परमेश्वरको घरमा हुँदाखेरि, म इसाई हुँदाखेरि, म विश्वासी हुँदाखेरि ममा कति धेरै आनन्द थियो, शान्ति थियो। तर जब ममा सबै कुरो फुलफिल भयो अनि मैले पिताको घरलाई छोडेर म अर्को ठाउँमा गइसकेको छु। अब त्यस्तो अवस्थामा अहिले तपाईँको अवस्थालाई तपाईँले हेर्दाखेरि, विगतको अवस्था जस्तो अहिलेको तपाईँको अवस्थालाई हेर्दाखेरि तपाईँलाई थाहा छ म यही एक्ज्याक्टली कान्छो छोराको अवस्थामा छु भन्ने कुरो तपाईँलाई थाहा छ। आज म तपाईँलाई बताउन लागिरहेको छु, त्यो उठेर आफ्नो बाबु कहाँ गयो। This is the right time परमेश्वर पिता कहाँ आउनुको लागिलाई। यही नै हो सही समय परमेश्वरमा आउनुको लागिलाई। प्रिय, तपाईँ भन्नुहुन्छ होला, मिसाल दाजु होइन, मिसाल भाइ होइन, मिसाल छोरा नाति होइन, म पहिला पवित्र बनु अनि मात्र म परमेश्वरको घरमा जान चाहन्छु। जस्तो छ त्यस्तै आउनुहोस्, जस्तो छ त्यस्तै आउनुहोस्, जस्तो छ त्यस्तै आउनुहोस्। यो कान्छो छोराले भनेन म पहिला नुहाउँछु, कोलोन दल्छु, सेन्ट दल्छु, किनभने सुँगुर चराउँदै थियो नि त। अनि सुँगुरको के भनौँ खाना कस्तो हुन्छ भनेको सायद सुँगुर पार्न थाहा मिठो हुँदैन। सुँगुरको अवस्थामा चराउनु यो कान्छो छोराको अवस्था यस्तै थियो, ऊ गन्धे अवस्था थियो। तर उसले भनेन म पहिला नुहाउन चाहन्छु भनेन। धेरैपटक हामी विश्वासहरू यस्तो हुन्छौँ, परमेश्वरसँग तपाईँ आउँदै हुनुहुन्छ, पहिला आफूलाई पहिला नुहाउनुहोस्, होइन प्रभु कहाँ आउनुहोस्, प्रभुले तपाईँलाई नुहाइदिनुहुन्छ। प्रिय, धेरैपटक हामी परमेश्वरसँग जानुको लागिलाई चाहिँ परमेश्वर मेन व्यक्ति हुँदैन, आफू हुन्छ। सुन्नुहोस् है, धेरैपटक परमेश्वरसँग रिच आउट गर्नुको लागिलाई परमेश्वर चाहिँ मेन व्यक्ति हुँदैन, तर आफू चाहिँ सेन्टर व्यक्ति भइरहेको हुन्छ। कतिपटक हाम्रो प्रार्थनाहरू यस्तो प्रार्थना हुन्छ, सुनिदिने भन्दाखेरि पनि गरिदिने व्यक्ति ठुलो हुन्छ। अर्को शब्दमा प्रार्थना गर्दाखेरि मैले यति घन्टा प्रार्थना गरेँ, हामी सेन्टर भइरहेको हुन्छौँ, तर मैले यति घन्टा प्रार्थना गरेँ होइन, मेरो प्रार्थना कसले चाहिँ सुन्दै हुनुहुन्छ त्यो व्यक्ति चाहिँ मेन व्यक्ति हो प्रिय। अनि हामीलाई जीवन यस्तो हुन्छ, परमेश्वरसँग रिच आउट हुनुको लागिलाई त परमेश्वर पवित्र हुनुहुन्छ, तर म चाहिँ पहिला पवित्र हुन्छु भन्ने खालको मेन्टालिटी हुन्छ। तर यो कुरो सम्झिनुहोस्, जब तपाईँ परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरोमा तपाईँ फोकस लगाउनुहुन्छ, तपाईँलाई इम्पावरमेन्ट हुन्छ अब तपाईँ पनि त्यस्तै पवित्र हुनुको लागिलाई। तर कतिपय यस्तो भइरहेको हुन्छ, परमेश्वरसँग रिच आउट गर्नुको लागिलाई फोकस यहाँ हामी भइरहेको हुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ आफैले आफूलाई कहिले पनि जित्न सक्नुहुन्न। तपाईँ आफैलाई आफूलाई जित्न सक्नुको लागिलाई तपाईँ आफैलाई आफूलाई जित्न सक्ने शक्ति चाहिँ परमेश्वरमा मात्रै छ। यसुले के भन्नुभयो? असल दाखको बोट म हुँ, ममा रहने प्रत्येक हाँगाले फल फलाउँछ। तर तपाईँलाई थाहा छ, हामी फलमा धेरै मेन्टालिटी जान्छ, हाम्रो फोकस फलमा हुन्छ। तर यसुले के भन्नुभयो? जुन हाँगा ममा टाँसिरहन्छ, हाम्रो फोकस चाहिँ टाँसिनुमा हुँदैन, फलमा हुन्छ। कहिले फल फलाउने? जब बोटसँग टाँसिँदैन भने। यो कान्छो छोरोले एक्ज्याक्टली त्यही गरेको छ। यो कान्छोले भनेन होइन म पहिला नुहाउँछु, उसको मेन फोकस चाहिँ पिताको घरमा। उसले के भन्छ नि, ऊ उठेर गयो भन्छ। आज यही समय हो प्रिय, यही समय हो हामी उठेर परमेश्वर पिता कहाँ जानुको लागिलाई। मेरो माइन्ड पनि मैले भुलेको छैन, हाम्रो परमेश्वर पिताको हृदय कस्तो छ भन्ने कुरोलाई म तपाईँलाई बताउन चाहन्छु। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ जस्तो हुनुहुन्छ जुन घडी तपाईँ त्यस्तै आउनुहुन्छ। एकपल्ट के भयो, एकजना व्यक्तिले मलाई कल गरेर, म कलेजमा हुँदा कल गरेर मलाई भन्यो, अनि उसले रुँदै भने, विशाल ब्रदर मेरो लागिलाई प्रार्थना गरिदिनुहोस्। अनि मैले भने कसरी तिम्रो लागिलाई प्रार्थना गरिदिउँ? उसले भन्यो, रुँदै भन्यो, म विवाहित हुँ, तर मेरो सम्बन्ध अर्कोसँग पनि छ, घरमा नानी छ, तर मलाई थाहा छ मैले यो मेरो घरमा नै कन्टिन्यू दिनुपर्छ भन्ने कुरोलाई। त्यो मात्रै समस्या उसको होइन। अनि उसले भन्यो, म धेरै पिउने गर्छु, म धेरै ड्रङ्कर खालको मान्छे हो, मेरो घरमा जहिले पनि हुन्छ, तर मलाई थाहा छ मैले प्रभुलाई भुल्नु पनि हुँदैन भनेर, अनि म कति प्रयास गर्छु तर पनि म सक्दिनँ। अनि मैले त्यो ब्रदरलाई, बाइबल छ तपाईँसँग? छ हजुर। लुका 15 अध्याय निकालेर देखाइदिएँ। अनि त्यहाँबाट मैले उसलाई सेवा गर्न थालेँ, मैले मिनिस्ट्री गर्न थालेँ उसलाई। अनि मैले भने, तपाईँ प्रयास नगर्नुहोस्, don't try but trust. अब ट्राई नगर्नुहोस्, तपाईँले अहिलेसम्म आफूलाई फोकस गर्नुभएको थियो, अब यीशुलाई फोकस गर्नुहोस्, तपाईँलाई इम्पावर हुन्छ यीशु कहाँ जानुको लागिलाई। अनि मैले उसलाई यसरी भने, तपाईँ आफैलाई आफैलाई धुने प्रयास नगर्नुहोस्, तर यीशु कहाँ आउनुहोस्, उहाँको जीवनको पानीले उहाँ तपाईँलाई धुनुहुन्छ। मैले यो कुरालाई बताइदिएँ। अनि उसले भन्यो, मैले अहिलेसम्म यस्तो खालको स्वतन्त्र कहिले पनि महसुस गरेको थिइनँ, तर प्रभुलाई धन्यवाद दिन्छु, मैले त्यो महसुस गरेँ, म स्वतन्त्र भएको छु भन्ने कुरो मैले महसुस गरेँ। अब म प्रार्थना गर्छु। उसले त्यही बेला उसले प्रार्थना गरेर प्रिय प्रभुसँग ब्याक फर्केको छ। कतिपटक हाम्रो जीवनमा त्यस्तै हुन्छ, होइन म पहिला मेरो घरको समस्यालाई सुल्झाउँछु अनि मात्रै चर्च जान्छु। मैले कसैको मनमा बोलेँ अहिले, हामी त्यही भनिरहेको हुन्छौँ, होइन मेरो परिवारमा कति धेरै समस्या छ, पहिला समस्यालाई सुल्झाउँछु अनि मात्रै म चर्च जान्छु। विशेष गरेर त आइतबारको दिन, जुन दिन चाहिँ प्रभु भोज छ, घरमा झगडा हुन्छ, जाँदिनँ हौ चर्च, झगडा गर्यो तीमाथि पास्टरले के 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 भनिदिन्छ, जाँदिनँ होस्। होइन प्रिय, तपाईँ पानीको मुहानमा जानु भएन भने कसरी तपाईँ नुहाउन सक्नुहुन्छ, जबकि तपाईँको घरमा भएको पानी लिमिटेड छ। तपाईँ जस्तो हुनुहुन्छ नि त्यस्तै आउनुहोस्। तपाईँ यहाँ जतिजना हुनुहुन्छ तपाईँ धन्यको व्यक्ति हुनुहुन्छ। तपाईँले सायद कतिलाई यहाँ आउँदाखेरि पनि यो भयो होला, होइन मसँग त ड्रेस सबै छैन, कहाँ जाने होला उहाँ भने खालको पनि भयो होला कतिजनालाई, होइन म त अलिकति फ्याटी फ्याटी भएको छु, कहाँ जाने, त्यो पनि भयो होला सायद कतिलाई। तपाईँलाई थाहा छ युएसमा 91% स्त्री जातिले आफ्नो शरीरलाई मन पराउँदैन भन्छ, हो? अब यो मोटाउने स्त्रीहरू मात्रै होइन है, जो स्किनी छ उनीहरूले पनि आफ्नो शरीरलाई मन पराउँदैन भन्छ। अरे बाबा, हु केयर्स, परमेश्वरले मन पराएको छ भने। 25% केटाहरू चाहिँ जिम गर्नु चाहन्छ अरे, त्यसमा म पनि पर्छु। तर प्रभुलाई धन्यवाद। सुन्नुहोस्, तपाईँ मोटो होस्, तपाईँ लुते होस्, एउटा कुरो चाहिँ सत्य हो, तपाईँ परमेश्वरको पवित्र आत्माको मण्डली चाहिँ हो प्रिय। यो कुरो चाहिँ सत्य हो। यो फाउन्डेसनमा तपाईँ उठिराख्नुहोस्, उठिराख्नुहोस्। अनि मैले तपाईँलाई बताइरहेको कुरो के छ भने, परमेश्वरसँग आउँदाखेरि विभिन्न ढोङ्गेपन नदेखाउनुहोस्। प्रार्थना गर्दा नि ओ परमेश्वर बुवा स्वाङ पारेको प्रार्थना पनि नगर्नुहोस्। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै आउनुहोस्। पास्टर कुमार दा हुनुहुन्छ यहाँनिर, उहाँ के हुन्छ, उहाँको छोराले बाबा म आउँछु ल तपाईँको चरणमा, होइन हुन्छ नि, मतलब स्वाङ पार आयो भने के भन्छ, बाटो लाउँछ त जस्तो छस् त्यस्तै आएछ मेरो चरणमा। पिताको हृदय त्यो, हामी स्वाङ पार्नु पर्दैन प्रिय, हामी जस्तो छौँ त्यस्तै आउँ प्रिय। तपाईँले कतिको बनावटी बनेर चाहिँ परमेश्वरको अगाडि तपाईँ बनिनु खोज्ने, जबकि उहाँले पनि तपाईँलाई बनाउनु भयो भने।
यो कुरो तपाईँलाई बुझ्नुहोस्, तपाईँ जस्तो हुनुहुन्छ। कतिपल्ट हाम्रो प्रार्थना के हुन्छ सुन्नुहोस्, हाम्रो प्रार्थना पब्लिकमा चाहिँ आम्मामा रिखराब शान्दाराबर हस्ते रिखराबर अलोब सेन्देखि, तर प्राइभेटमा हुँदाखेरि हु केयर्स, म मेरो शरीरको म आफै बोस हो। मतलब कति धेरै ढोङ्गेपन हुन्छ क्या, फेक लाइफ हुन्छ क्या, रियालिटी अथेन्टिक टाइपले हामी जिरहेको हुँदैन। तर परमेश्वरको अगाडि आउँदाखेरि जस्तो हुनुहुन्छ त्यस्तो आउनुहोस्। तपाईँको प्रार्थना नबनोस्, सिधै भन्नुहोस् त उहाँ तपाईँको पिता हुनुहुन्छ। प्रभु म आएँ तपाईँको चरणमा, तपाईँलाई थाहा छ म कस्तो के छु भन्ने कुरोलाई, तर मलाई यो पनि विश्वास छ म जस्तो छु तपाईँलाई त्यस्तै प्रेम गर्नुभयो, अनि म जस्तो छु भोलि त्यस्तै पनि हुँदिनँ म, किनभने तपाईँले जुन ठाउँमा जुन बुलवटको लागि मलाई बनाउनु भएको छ म त्यो बुलवटमा रिच गर्दैछु भन्ने कुरो पनि तपाईँलाई इम्पावर हुन्छ। जस्तो हुनुहुन्छ त्यस्तै आउनुहोस्, प्रार्थना बनाएर पनि नगर्नुहोस्, जस्तो आउँछ त्यस्तो गर्नु। मिसाल दाजु मलाई प्रार्थना गर्नु आउँदैन, बाइबलले के भन्छ, शब्दमा व्यक्त नगर्न सक्ने सुस्केरा पनि परमेश्वरले सुन्नुहुन्छ भन्छ प्रिय। जो चाहिँ पवित्र आत्माले तपाईँलाई शब्दमा आउँदैन, प्रभुसँग प्रभु यस्तै भइरहेको छ, त्यो प्रार्थना पनि उहाँले सुन्नुहुन्छ प्रिय। पवित्र आत्माले हामीलाई गवाइदिनुहुन्छ त्यो कुरोहरू गर्नुको लागिलाई। अनि बाइबलले के भन्छ भने तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो, यो सबैभन्दा राम्रो पाठ। तर त्यो धेरै टाढो छँदा त्यसको बाबुले त्यसलाई देखे। वाउ, कति मिठो कुरो छ। कसले देख्छ? जसले हेरिरहन्छ त्यसले मात्रै देख्छ। जसले हेरिरहन्छ प्रिय त्यसले मात्रै देख्छ। यदि मैले यो ठाउँमा कसैलाई देख्नु हो भने म जो व्यक्तिलाई याद गरेर हेरिरहन्छु त्यो व्यक्तिलाई म मात्रै देख्छु प्रिय, त्यो व्यक्तिलाई मात्रै देख्छु। अर्को शब्दमा यो बाउले वेटिङ गरेको छ, मेरो बाउ कहिले, मेरो छोरा कहिले आउँछ भनेर यो बाउले वेटिङ गरेको छ। तपाईँलाई थाहा छ प्रिय, धेरैपटक हामी परमेश्वरमा पर्खिन सक्दैनौँ, तर परमेश्वरले चाहिँ हामीलाई पर्खिरहनु हुँदो रहेछ। यो बुझ्नुहोस् तपाईँले, जब तपाईँले यो हृदयलाई बुझ्नुहुन्छ नि परमेश्वरले तपाईँलाई पर्खिनुहुन्छ भन्ने कुरो जब तपाईँ बुझ्नुहुन्छ नि प्रिय, तपाईँको प्रार्थनाको उत्तर नआउँदाखेरि तपाईँ पर्खिनुहुन्छ। जे गर्नुहुन्छ परमेश्वरले भलाइको लागि नै गर्नुहुन्छ भन्ने कुरो तपाईँ पर्खिनुहुन्छ। यो के भन्छ भने तर त्यो टाढै, धेरै टाढो, टाढो भनेको कति हो? टाढो नै हो, तर बाइबलले चाहिँ धेरै टाढो। अर्को शब्दमा यो पिताले छोरा कहिले आउँछ भनेर पर्खेको छ, पर्खेको छ, पर्खेको छ, पर्खेको छ। अनि उसले के भन्छ भने त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गएर त्यसलाई अङ्गालो हालेर चुम्बन गरे भन्छ। पिताको हृदय म तपाईँलाई बताउँदैछु, तपाईँले कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ एक स्टेप चाल्नुहोस् त, परमेश्वर 10 स्टेप चाल्नुहुन्न, दौडेर आउनुहुन्छ, दौडेर आउनुहुन्छ परमेश्वर। तपाईँलाई वाक्कै लाग्नुपर्छ प्रिय, तपाईँलाई रिस उठ्नुपर्छ। तपाईँ पापको जिन्दगी तपाईँले यापन गरिराख्नु भएको छ, तपाईँलाई रिस उठ्नुपर्छ। व्यभिचारको कुरामा तपाईँ फस्दै हुनुहुन्छ, तपाईँलाई रिस उठ्नुपर्छ। इनफ is enough भन्ने कुरो तपाईँलाई हुनुपर्छ। म यहाँ के खानु बसिरहेको छु, म कुन परमेश्वर, म कुन पिताको छोरा हुँ भन्ने कुरो तपाईँलाई याद हुनुपर्छ। म कस्तो जातिको छोरा हुँ भन्ने कुरो तपाईँलाई याद हुनुपर्छ। म कस्तो परमेश्वरको छोरा हुँ भन्ने कुरो तपाईँलाई याद हुनुपर्छ। तपाईँलाई रिस उठ्नुपर्छ तपाईँको अवस्थालाई देख्दाखेरि, अनि उठेर आउनुपर्छ, म मेरो पिता घरमा जान्छु, जान्छु, जान्छु भन्ने कुरोलाई प्रिय हुनुपर्छ। तर यदि तपाईँलाई त्यो हुँदैन भने परमेश्वर स्टिल वेट गर्नुहुन्छ आउनुको लागिलाई। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै आउनुहोस्। एकजना भाइले गाना यसरी लेख्यो, मलाई साह्रै मनपर्छ। जस्तै नै छौ जे नै छौ बोलाउँछन् उनी, उनको प्रेमदेखि तिमी टाढा भए पनि पर्खिरहेछन् तिमी कहिले आउने भनी, नभागिदियो यो सम्झेर पापी नै छु भनी, जस्तै नै छौ फर्कन्छौ यदि अङ्गाल्छन् उनी, बोलाउँछन् येशू बाँध्न अङ्गालोमा तिमीलाई फेरि, चाहन्छन् येशू बाँध्न अङ्गालोमा तिमीलाई फेरि। पिता पर्खिनुहुन्छ प्रिय, पिता उहाँ कुर्नुहुन्छ तपाईँ कहिले आउनुहुन्छ भनेर। यो कुरा खाटमा सुतेर होइन, हातमा ढल्केर होइन, तर यो कुरा तपाईँ जुन बाटो भएर जानुभयो त्यही बाटो फर्केर आउँछ भनेर पिता हेरिराख्नुहुन्छ, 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 हेरिराख्नुहुन्छ। कहिलेसम्म पानीको मुहानलाई भुलेर लिमिटेड स्रोतमा जाने? तपाईँ एक दिन तिर्खाउनु हुन्छ नै हुन्छ, हुन्छ नै हुन्छ, हुन्छ नै हुन्छ। रोहित थापाले एउटा गाना लेख्नु भएको छ, मलाई साह्रै मनपर्छ। मेरो पनि छ एउटा घर, मेरो बुबाको घर। सायद तपाईँ अहिले घरविहीन आत्मिक अवस्थामा होमलेस जस्तो तपाईँ देखिनुहुन्छ, तर म तपाईँलाई बताउँ, तपाईँको पनि घर छ है।
तपाईँको पनि बाउ छ है, आज फर्केर आउनुहोस्, त्यो बाउकोमा फर्केर आउनुहोस्। रोहित थापाले के लेख्नुहुन्छ भने, चोट छ गहिरो जीवनमा लड्खनिँदैछ पाइलाहरू, पानीको मुहानलाई त्यागेर मेटिन्छ कहाँ तृष्णाहरू। तपाईँले संसारमा त्यो तृष्णा मेट्ने कुरो कहिले पनि पाउनुहुन्न प्रिय। तपाईँले संसारमा कहिले पनि तपाईँको खाली हृदयलाई भर्ने कुरो तपाईँले कहिले पनि पाउनुहुन्न, जबसम्म तपाईँले माया गरेको पिताको घरमा तपाईँ फर्किनुहुन्न। उहाँ पर्खिनुहुन्छ, उहाँ पर्खिनुहुन्छ, उहाँ पर्खिनुहुन्छ, अझै पनि स्टिल उहाँ वेट गर्नुहुन्छ। अनि के भन्छ भने उसले देखे र तिनी दयाले भरिए भन्छ। माया गरेको व्यक्तिले देख्छ प्रिय। हाम्रो साथमा ब्रदर पल हुनुहुन्छ। अहिले यो सबैजना मानिसहरू भए तापनि तर उसको लागि उसको नानी ठुलो हो। किन? माया गरेको छ, कता के भइरहेको छ, नानी लड्छ कि लड्दैन, जति नै राम्रो यहाँ भए तापनि तर उसको दृष्टि कहाँ हुन्छ? नानीमा नै हुन्छ। एक्ज्याक्टली पिताको हृदय त्यही नै छ प्रिय, त्यही नै छ। बुबाहरूलाई यो कुरो थाहा छ। तपाईँले माया गरेको नानी जतिसुकै होस्, वालमार्ट होस् कि जेसुकै होस्, तपाईँ जुनै ठाउँमा गए तापनि तर तपाईँको ध्यान कहाँ हुन्छ, आँखा कहाँ हुन्छ? तपाईँको नानीमा हुन्छ। स्वर्गीय पिताले तपाईँप्रति अहिले त्यस्तै दृष्टि राखिराख्नु भएको छ। अनि के भन्छ भने तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अङ्गालो हाले भन्छ प्रिय। 1992मा बार्सिलोना ओलम्पिक हुँदाखेरि एकजना व्यक्ति, जो व्यक्ति युट्युबमा तपाईँले भिडियो पाउनुहुन्छ, जो व्यक्तिको नाम चाहिँ डेरेक रिचमोन्ड हो। यो व्यक्ति दौडमा, म्याराथन रेसमा ऊ दौडिरहेको हुन्छ, दौडिरहेको हुन्छ, दौडिरहेको हुन्छ, दौडिरहेको हुन्छ। एक्कासी ऊ दौडिँदा दौडिँदा उसको खुट्टा फ्र्याक्चर हुन्छ, ऊ लड्न पुग्छ। सबैको दृष्टिकोण फर्स्ट को कुदिरहेको छ त्यसमा हुँदैन, तर त्यो लड्ने व्यक्तिमा हुन्छ। तर लड्दै भए पनि ऊ फ्याङच्याङ फ्याङच्याङ हुँदै ऊ दौडिरहेको हुन्छ, कुदिरहेको हुन्छ, कुदिरहेको हुन्छ। उसको म्याराथन रेसलाई नम्याटरमा फर्स्ट हो या होस्, तर मैले चुनेको यो रेसलाई चाहिँ म फिनिस गर्छु भनेर ऊ दौडिरहेको हुन्छ, दौडिरहेको हुन्छ, लड्दै फ्र्याक्चर हुँदै ऊ दौडिरहेको हुन्छ। तर एक्कासी फेन्सिङ नगरेर एकजना व्यक्ति कुद्दै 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 आउँछ। त्यहाँको सेक्युरिटी गार्डहरूले त्यो व्यक्तिलाई कभर अप गर्नु खोज्छ, तर पनि सबै सेक्युरिटी गार्डहरूले उसलाई हटाएर ऊ कुद्दै कुद्दै आउँछ। अनि त्यो व्यक्तिलाई आफ्नो हात आफ्नो अँगालोमा राखेर त्यो व्यक्ति सँगसँगै ऊ पनि दौडिन थाल्छ, ऊ पनि दौडिन थाल्छ। पछि आएर थाहा हुन्छ त्यो व्यक्ति को रहेछ भन्ने कुरोलाई त उसकै बाउ पो थियो रहेछ भनेर थाहा हुन्छ। तपाईँ कतिसम्म दौडिन चाहनुहुन्छ पिताको अँगालो बाहेक? आज तपाईँलाई पिताले त्यो अँगालो दिन चाहँदै हुनुहुन्छ प्रिय। त्यो हृदयलाई तपाईँले बुझिदिनुहोस्। तपाईँले कहिले पनि भन्न सक्नुहुन्छ हुन्न, परमेश्वर तपाईँ बाहेक म जे पनि गर्न सक्छु। कहिले पनि यीशु स्वयं जसले चाहिँ सबै कुरो उहाँ गर्न सक्नुहुन्थ्यो, तर उहाँ स्वयंले के भन्नुभयो? पिता बाहेक, पिताको आज्ञा बाहेक, परमेश्वरको इच्छा बाहेक म केही पनि गर्न सक्दिनँ। यीशु स्वयंले त्यो भन्नु, जसले सबै कुरो गर्न सक्नुहुन्थ्यो, तर उहाँ स्वयंले के भन्नुभयो भने परमेश्वर बाहेक उहाँले भन्नुभयो, परमेश्वर बाहेक तपाईँ केही पनि होइन। साँच्चै भन्ने हो भने पिता बाहेक तपाईँ माटो हो, तर पिता छ भने तपाईँ आत्मा हो प्रिय, तपाईँ आत्मा हो। सानो कुरो, गिटार बजाउने कुरोदेखि लिएर, चर्चको सानो सामान उठाउने कुरोदेखि लिएर, चर्च सफा गर्ने कुरोदेखि लिएर, कसैलाई भेनमा ड्राइभिङमा साथ दिनेदेखि लिएर, नभन्नुहोस् I have a skill to drive. न, परमेश्वर तपाईँको अनुग्रह छ र त म गरिरहेको छु। परमेश्वरलाई राख्नुहोस्, परमेश्वरलाई राख्नुहोस्। छोराले तिनलाई भन्यो, बुबा मैले स्वर्गको विरुद्ध र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरा भनिने योग्यको छुइनँ। तर बाबुले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदेऊ, त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ। यो खुट्टामा जुत्ता लगाउनु किन भन्दाखेरि, किनभने त्यो बेला स्लेभहरूको खुट्टामा जुत्ता हुँदैन थियो। तर यो पिताले यो खुट्टामा जुत्ता लगाइदियो भन्दाखेरि यो छोरालाई थाहा भयो, यस मलाई अब परमेश्वरले, यो मेरो पिताले मलाई साँच्चै नै छोराको रूपमा हेरेको रहेछ। वास्तवमा भन्ने भने यो छोराले पितालाई सम्झेर आएकै होइन, तर यो छोराले पेटलाई सम्झेर आएको। उसले के भनेको छ, मेरो घरमा त धेरै ज्यालादारीहरूले भरपेट खाएर पनि उबार्ने गर्छ, तर म चाहिँ यहाँ भोकले मरिरहेको छु। अर्को शब्दमा यो छोराको स्टिल थिङ्किङ के छ भने मेरो पिता भन्दा पनि मेरो पेट चाहिँ ठुलो भनेको छ। तर पनि यो हुँदा हुँदै पनि बाउले के भन्छ, झट्टै, यो शब्दलाई ध्यान दिनुहोस्, झट्टै, इमिडिएटली, धेरै छिटो, जुन घडी तपाईँ परमेश्वरसँग अगाडि आउनुहुन्छ नि, पिताले भन्नुहुन्छ झट्टै यसलाई धार्मिकताको वस्त्र पहिराइदिए, झट्टै यसलाई चङ्गाइ पहिराइदिए, झट्टै यसलाई समृद्धि पठाइदिए, झट्टै यसलाई सबै कुरोले भरिपूर्ण पारिदिए। पिताले भन्नुहुन्छ प्रिय, पिताले भन्नुहुन्छ। यदि म तपाईँको ठाउँमा हुनुभए म परमेश्वरलाई ताली बजाएर धन्यवाद दिन्थेँ प्रिय। वस्त्र ठिकै कुरा थियो, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर लगाइदिनु ठिकै कुरा थियो। त्यसको हातमा औँठी, यो औँठी चाहिँ अहिलेको सबैभन्दा राम्रो क्रेडिट कार्ड हो त्यो बेलाको, किनभने त्यो बेलामा क्रेडिट कार्ड थिएन, तर त्यो बेलामा धनी बाउको छोराहरू कुनै ठाउँमा खानु गइहाल्यो भने औँठीको छाप हालिदिन्थ्यो, औँठा छाप हालिदिन्थ्यो, त्यही नै हो मेरो क्रेडिट कार्ड भनिदिन्थ्यो, त्यही नै हो मेरो सम्पत्ति। यो चाहिँ के त एउटा हकको कुरा हो। अनि झट्टै सबैभन्दा औँठी र खुट्टामा जुत्ता लगाइदियो। यो वस्त्र पनि ठिकै थियो, औँठी पनि ठिकै थियो, जुत्ता पनि ठिकै थियो, तर यहाँ के भन्छ भने सबैभन्दा राम्रो कुरो चाहिँ र फुस्टाइरहेको पशु मार। मलाई यो कुराले चाहिँ धेरै हिट गर्यो। पशु मार किन मार्नु नै पर्ने, किन मार्नु नै पर्ने? तपाईँलाई थाहा छ मोसाको व्यवस्था अनुसार यस्तो खालको छोरालाई के गरिन्थ्यो? मोसाको व्यवस्था अनुसार यस्तो खालको छोरालाई यो गरिन्थ्यो। सुन्नुहोस्, यदि कुनै छोरा घरदेखि टाढिन्छ भने, यदि कुनै छोरा घरदेखि पाखा निस्किन्छ भने, बुबाको हृदयलाई टुटाएर ऊ अगाडि जान्छ भने मोसाको व्यवस्था अनुसार त्यस्तो छोरालाई के गरिन्थ्यो? व्यवस्था 21:18 देखि 19 सम्म यसरी भन्छ, त्यस्तो खालको छोरालाई के गरिन्थ्यो भन्दाखेरि आफ्नो आमा बुबाको आज्ञा पालन नगर्ने कुनै अटेरी बदमास छोरालाई ताडना दिँदा पनि तिनीहरूले कुरा मान्दैन भने त्यसका आमा बाबुले त्यसलाई समातेर सहरको धर्मगुरुका सहरको मूल ढोकामा लैजाउन्। तब त्यस सहरका सबै पुरुषहरूले त्यसलाई मरुन्जेल ढुङ्गाले हानुन्। तिनीहरूले आफ्नो बिचमा दुष्टता हटाउनु र सारा इजरायलीहरू यो सुनेर डराउनेछ। यो छोराको औकात प्रिय घरमा बस्नु थिएन, तर यो छोराको औकात ढुङ्गै ढुङ्गाले खाएर मर्नु थियो। मलाई यो कुरोले धेरै नै मेरो मनलाई खिच्यो। वस्त्र ठिकै कुरा थियो, औँठी ठिकै कुरा थियो, खुट्टामा जुत्ता पनि ठिकै कुरा थियो, तर फस्टाइरहेको पशु मार। यीशु मरिदिनु भयो त्यो छोराको लागिलाई। यो छोरा मृत्यु सजाय पाउनु योग्यको थियो। व्यवस्था अनुसार यो छोरा ढुङ्गाले हानेर मारिनु पर्ने थियो, तर यीशुले यो दृष्टान्त भन्दै गर्दाखेरि अब यो छोरा मर्नु पर्दैन, यो छोराको ठाउँमा यो पशु मरेको छ। त्यो पशुले कसलाई देखाउँछ? तपाईँको यीशुलाई देखाउँछ, जसले यो दृष्टान्तलाई भन्दैछ। किनभने परमेश्वरले उहाँको प्रेम यसैमा देखाउनु भयो कि यो छोरा पापी हुँदै ख्रिस्ट यो छोराको लागिलाई मर्यो, यो छोराको लागिलाई मर्नुभयो। परमेश्वरले संसारले यस्तो प्रेम गर्नुभयो, कस्तो प्रेम, कस्तो प्रेम, उहाँ स्वयं मरिदिनु भयो। किनभने परमेश्वरले संसारले यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्रलाई यो संसारमा पठाउनु भयो। परमेश्वरले संसारले यस्तो प्रेम गर्नुभयो कि उहाँ आफै स्वर्गमा रहेर बस्नु सक्नु भएन, तर तपाईँलाई देखेर उहाँ स्वयं संसारमा आउनुको लागिलाई उहाँ वाक्य व्याकुल हुनुभयो। प्रिय, त्यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेम, कस्तो प्रेम, वर्णन गर्नु नसक्ने। एउटा गानाले भन्छ, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने त्यस्तो प्रेम, आदिदेखि अनन्तसम्म अहिलेसम्म कसैले पनि साक्षी नदिएको प्रेम, अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, त्यस्तो खालको प्रेम परमेश्वरले गर्नुभयो। मैले यो कुरो सुन्दै गर्दा म ताली ठोक्थेँ साँच्ची भनेको। पिताको हार्ट त्यो छ, पिताको हृदय त्यो छ। धेरै पटक परमेश्वर पिताको विषयमा हामीलाई इमेज यो हुन्छ, मेरो घरको पिता कस्तो छ। आज म बाबाहरूलाई भन्न चाहन्छु, मैले अघि भने 5 वर्षपछि म पनि बाउ हुन्छु, 5 या 6 थाहा छैन। कसैले आमेन भन्दा ताली बजाउँथ्यो आमेनको लागिलाई। उसले सही भनेको सधैँ यस्तै भइरहोस्, अर्को शब्दमा सधैँ एउटै श्रीमतीको बाउ भइरहोस्, श्रीमान भइरहेको, उसले त्यही भनेको, सही कुरो भनेको। मैले यो कुरो किन बताइरहेको छु सुन्नुहोस्। धेरै पटक हाम्रो नानीहरूले स्वर्गीय पिता कस्तो हुनुहुन्छ तपाईँ पितालाई देखेर थाहा हुन्छ। अर्को शब्दमा कसै व्यक्तिले यसरी भनेको छ, fathers are the visible father of invisible heavenly father भन्छ। पिताहरू चाहिँ नदेखेको परमेश्वरको दृश्य रूप हुनुहुन्छ भन्छ। प्रिय सुन्नुहोस् है, जो जो बाबा हुनुहुन्छ, अब तपाईँले विचार गर्नुहोस्। मैले यो भन्दै गर्दाखेरि बाबाहरूलाई मैले टिचिङ दिनु खोजेको होइन, तर परमेश्वरको वचनबाट मैले यो प्रिन्सिपल निकालिरहेको छु। अब याद गर्नुहोस्, तपाईँको छोराछोरीले तपाईँलाई कसरी चिन्छ? तपाईँको छोराछोरीले मेरो बाउ कस्तो छ भनेर चिन्छ? मैले अघि भने असल बुबा हुनुहुन्छ, स्वर्गीय बुबालाई हेर्नुहोस्, त्यसले मात्र तपाईँलाई शक्ति दिन्छ, त्यसले मात्र तपाईँलाई इम्पावर गर्छ आउनुको लागिलाई। अनि मेन कुरो के छ भने, मेरो समय सिद्धिनु आँट्यो, मेन कुरो के छ भने यो छोरो जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा जान्छ। आज तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, नो म्याटर तपाईँले अघि आउनुभन्दा अगाडि नै के के खानुभयो पर्वाह छैन, तपाईँले यहाँ आउनुभन्दा अगाडि नै हिजोको रात के के गर्नुभयो, के के हेर्नुभयो पर्वाह छैन, तर आजको दिन छ पिता पर्खिनुहुन्छ। यो भन्दै गर्दै हाम्रो ब्रदर अगाडि आइदिनुहुन्छ अनि हामी एउटा गानामा वर्सिप गर्नेछौँ। आउनुहोस् हामी सबैजना उठौँ, आउनुहोस् हामी सबैजना उठौँ। म चाहन्छु तपाईँले आफ्नो आँखाहरूलाई बन्द गरेको, समयको बावजुदले मैले तपाईँलाई धेरै कुरोमा लान सकिनँ, तर एउटा कुरो चाहिँ तपाईँले नभुल्नुहोस्। म चाहन्छु तपाईँले यो बेला आफ्नो आँखाहरू बन्द गरेको, बी सिरियस प्रिय, परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ। आउनुहोस् हामी सिरियस हौँ, आउनुहोस् हामी सिरियस हौँ। म त्यो व्यक्तिलाई यहाँ अगाडि बोलाउन चाहन्छु। यो भन्दै गर्दा तपाईँको मुटु ढुकढुक भयो होला, तर हु केयर्स, तपाईँको पितालाई तपाईँलाई पर्खिरहेको छ भने, शरमको के मतलब तपाईँको पितालाई तपाईँलाई पर्खिरहेको छ भने। आउनुहोस् हामी आफ्नो आँखाहरू बन्द गरौँ। प्रभुले पर्खिनुहुन्छ तपाईँलाई, प्रभुले पर्खिनुहुन्छ तपाईँलाई, प्रभुले वेटिङ गर्नुहुन्छ, उहाँको दयाको हृदयलाई तपाईँलाई भर्न चाहँदै हुनुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ, मिसाल दाजु तपाईँले जुन कुरो बोल्दै हुनुहुन्छ त्यो व्यक्ति सायद म पनि पर्छु, यदि तपाईँलाई लाग्छ भने म तपाईँलाई यहाँबाट परमेश्वरको अँगालोसहित फर्काएर भन्दैछु, तपाईँ अगाडि आउनुभयो भने म तपाईँको लागि प्रार्थना गरिदिन्छु। यो भन्दै गर्दा कतिलाई फेरि के के भयो, तर म अनेस्टली भन्दैछु, प्रभुले यो ठाउँमा काम गर्नुहुन्छ, यो ठाउँमा काम गर्नुहुन्छ। हाम्रो आँखाहरू बन्द गरौँ, हाम्रो आँखाहरू बन्द गरौँ, कसैले कसैलाई नहेरौँ, कसैले कसैलाई नहेरौँ, तर त्यो व्यक्ति अगाडि आउनुहोस् जसको लागि म तपाईँको लागि प्रार्थना गर्छु। तपाईँ भन्नुहुन्छ म एकदम धेरै एडिक्टेड भइसकेको छु अल्कोहोलिजममा, अल्कोहोलिजममा तपाईँ एकदम धेरै एडिक्टेड भइसक्नु भएको छ। पिताले तपाईँलाई पर्खिनुहुन्छ प्रिय, परमेश्वरले तपाईँलाई छुँदै हुनुहुन्छ यो समय। तपाईँ कहिलेसम्म सुँगुरको खोरमा बस्ने प्रिय? कहिलेसम्म तपाईँ सुँगुरको खोरमा बस्ने? यो कान्छो छोराले भने म अब उठेर जान्छु, उठ्ने समय यही नै हो प्रिय। जब तपाईँ यहाँ अगाडि आउनुहुन्छ प्रभुले तपाईँलाई छुनुहुन्छ। Who cares? कसैले वास्ता राखिदिँदैन तपाईँले के खाइराख्नु भएको छ, के लगाइराख्नु भएको छ भनेर, तर तपाईँको लागि वास्ता गरिदिने एकजना व्यक्ति मात्रै हुनुहुन्छ जो चाहिँ परमेश्वर हुनुहुन्छ। यदि तपाईँ भन्नुहुन्छ मिसाल दाजु आउनुहोस् मेरो लागि प्रार्थना गर्नुहोस्, म तपाईँलाई welcome गराउन चाहन्छु, म तपाईँलाई इन्भिटेसन गराउन चाहन्छु, यहाँ अगाडि आउनुभयो भने म तपाईँको लागि प्रार्थना गरिदिन चाहन्छु। आउनुहोस् हामी आँखाहरू बन्द गर्नेछौँ। म त्यो व्यक्तिको लागि प्रार्थना गरेर गइरहेको छु। Yes, hallelujah. Yes, hallelujah.
अँगालोमा बाँधिराख्न प्रभु तिमीलाई चाहन्छ, तिम्रा दोषहरू मेटाउन धेरै धेरै चाहन्छ।
तपाईँ हुनुहुन्छ यहाँ कतिजना प्रिय जसको लागि तपाईँ उठ्नु आवश्यक छ तपाईँ बसेको ठाउँबाट?
अँगालोमा बाँधिराख्न प्रभु तिमीलाई चाहन्छ, तिम्रा दोषहरू मेटाउन
म तपाईँको लागि प्रार्थना गरिदिन चाहन्छु। प्रभुले यो ठाउँमा काम गरिराख्नु भएको छ प्रिय, यो ठाउँमा काम गरिराख्नु भएको छ। यो छोरीको लागि प्रभुलाई धन्यवाद, किनभने यो छोरी उठेर आएको छ।
धेरै धेरै
प्रभुले छुँदै हुनुहुन्छ, प्रभुले छुँदै हुनुहुन्छ।
फर्क फेरि अँगालोमा
हालेलुया, हालेलुया, हालेलुया। तपाईँ आज उठ्नु भएन भने तपाईँ त्यही ठाउँमा बस्ने,
सुन्दर जीवन जिउनलाई
तपाईँ त्यही ठाउँमा बस्ने। प्रभुले तपाईँलाई छुनुहुन्छ प्रिय। तपाईँ उठेर आउनुहोस्, उठेर आउनुहोस्, प्रभुले काम गर्दै हुनुहुन्छ।
फर्क फेरि अँगालोमा
हालेलुया, हालेलुया।
सुन्दर जीवन जिउनलाई अँगालोमा बाँधिराख्न प्रभु तिमीलाई चाहन्छ, तिम्रा दोषहरू मेटाउन धेरै धेरै चाहन्छ।
यस, शान्दखेरिया नमस्ते।
डुबी जानेका सारा यो जीवन किन किन
यस, हालेलुया। रेमहाना हासेहे रिना नेमा राना हासहारे अलाबाशान्दे रिमिखी अराबाशान्दे यास्ताहा।
डुबी जानेका सारा यो जीवन किन किन लागिरहेछ। दो बाटोमा फर्की
गीत गीतमा मात्रै सीमित नरहोस् प्रियहरू। प्रभुले त पर्खिनुहुन्छ, प्रभुले पर्खिनुहुन्छ, प्रभुले पर्खिनुहुन्छ।
अँगालोमा बाँधिराख्न प्रभु तिमीलाई चाहन्छ, तिम्रा दोषहरू मेटाउन धेरै धेरै चाहन्छ।
यस, यस।
सुख खोजेर प्रभु भुलेर कहाँ कता हराइरहेछौ। सुख खोजेर प्रभु भुलेर कहाँ कता हराइरहेछौ। फर्क अब अँगालोमा तिमीलाई बोलाउँछ, फर्क अब अँगालोमा तिमीलाई बोलाउँछ।
चाहे तपाईँ मैलो होस् न, चाहे तपाईँ सुँगुरे अवस्थामा होस् न, तर तपाईँ यदि पिताको घरमा आउनुहुन्छ भने उहाँले तपाईँलाई चिन्नुहुन्छ। चाहे धार्मिकताको वस्त्र तपाईँको च्यातिएको जस्तो तपाईँलाई थाहा होस्, तर पनि पिता तपाईँलाई पर्खिनुहुन्छ। प्रभु, म यहाँ भएको सबैको लागि प्रार्थना गरिरहेको छु। यो वचनले प्रभु साँच्चै नै हाम्रो जीवनमा लागोस् कि तपाईँ पिताले मेरो लागि कति वास्ता राख्नुहुन्छ भन्ने कुरोलाई प्रभु हाम्रो मनमा हामी उठ्न सकौँ अनि तपाईँ परमेश्वर स्टिल मेरो लागि वेटिङ गर्नु हुँदैछ भन्ने कुरो प्रभु हामी जान्न सकौँ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ, किनभने तपाईँ बाहेक को नै छ र जसले हाम्रो हृदयको चाहनाहरूलाई मेटाउन सक्छ? किनभने तपाईँ बाहेक को नै छ र प्रभु संसारमा यो हृदयले चाहेको, यो हृदयले खोजेको जस्तो व्यक्ति? प्रभु, हामी आउँछौँ तपाईँको चरणमा। प्रभु धन्यवाद, प्रभु धन्यवाद, तपाईँको हृदय आज हाम्रो बिचमा प्रस्फुटन गर्नुभएको लागिलाई धन्यवाद। तपाईँलाई सबै कुरोको लागि धन्यवाद भन्छु येशूको नाउँमा, आमेन, आमेन, आमेन।